बीचमे छथि मोहन किरण वैद्य, वामपन्थी आन्दोलनके एकटा अगुवा। हिनका सङ्गे हमसब किछु देशके समसामयिक विषयके जोड़िकऽ सब बात करब। तपाईँको पार्टीको गतिविधि अलि सुस्त देखिएको छ, किन होला यस्तो?
आन्तरिक रूपमा त हाम्रा गतिविधिहरू धेरै नै छन्। अब आन्तरिक गतिविधिहरू, साट्ने गतिविधिहरू बाहिर जाने कुरो भएन। बाहिर अब सङ्घर्षको क्षेत्रमा हामी त्यति अगाडि बढ्न सकिरहेका छैनौँ। बाह्य रूपमा अब कारण अब सधैँभरि बाह्य सङ्घर्ष भइरहेको छ भन्ने खालको कुरा पनि भएन एक।
त्यसको कारण के होला? त्यसको कारण के होला?
अब दोस्रो के हो भनेदेखि अब हामी अलिक साङ्गठनिक रूपमा अलिक कमजोर शक्ति हो र हामीले शक्ति सञ्चय गर्दै गइरहेका छौँ।
के यस्तो होला कि वामपन्थीहरू फुट्दै गयो फुट्दै गयो, त्यो कारणले कमजोर हुँदै गयो?
हो, त्यो एकदम यहाँहरूलाई थाहा छँदैछ, त्यो हो। र हामीले शक्ति सञ्चय पनि गर्दैछौँ। र फेरि अब के हुनुहुन्छ भने अब अलिकति बाह्य गतिविधिहरू हामी अब बाहिर लैजान्छौँ भन्नुहोस्, अब लैजाने सोच बनाइराखेका छौँ। र हाम्रो केन्द्रीय समितिको बैठक अब छिटै बस्दै पनि छ र अब हामी आफ्ना गतिविधिहरूलाई अलि प्रभावकारी ढङ्गले लैजाने भनेर हामीले सोचिरहेका छौँ।
अर्को कुरा यो अहिले वाम तपाईँहरूकै भन्ने हो भने वामकै सरकार छन् देशमा, समृद्धिको नारा दिएको छ, कति लाग्छ यो सफल होला?
अब हेर्नुहोस्, अब यो सरकारलाई त हामीले वाम सरकार भन्दैनौँ। हेर्नुहोस्, हुन त हाम्रै साथीहरू छन्, अब कम्युनिस्ट सरकार पनि भन्ने गरिन्छ। र उहाँहरूले जुन अब राजनीति लिनुभएको छ, अब यो वाम प्रकारको राजनीति कम्युनिस्ट प्रकारको राजनीति छैन। अब उहाँहरूले एउटा जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारा पनि लिएर आउनु भएको छ। नारा त ठिकै हो, तर त्यो नारा अनुसार जानु होला भन्ने जस्तो पनि लाग्दैन भन्नुहोस्।
किन यस्तो अविश्वास होला यो वाम सरकारप्रति?
र अविश्वासको कुरा होइन, अविश्वासको कुराहरू होइन, उहाँहरूका गतिविधिले नै त्यसरी देखाउँछ भनेर भन्नुहोस्। किनभने यहाँ राष्ट्रियताका समस्या, जनतन्त्रका समस्या, जनजीविकाका समस्याहरू ठिक ढङ्गले हल गरेर जानुपर्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। अब भन्नु राष्ट्रियताकै कुराहरू गर्नुहुन्छ भने अब यदि जटिल कुराहरू आइरहेका छन् अहिले भन्नुहोस्, कालापानी लगायतका विषयहरू आइरहेका छन्। उहाँहरू जुन एउटा सशक्त ढङ्गले कूटनीतिक पहल, राजनीतिक पहल जुन बढाउनु पर्ने हो त्यहाँ छैन। अब जनतन्त्रका कुरा गर्नुहुन्छ भनेपछि अब भन्नुहोस् न, सङ्घीयता भने पनि गणतन्त्र भने पनि आखिरमा के हो भनेदेखि अधिकार माथि नै छ, तल जुन आउनुपर्ने हो होइन, प्रदेशहरूमा भन्नुहोस् अधिकार आउनुपर्ने, नगरपालिकाहरू गाउँपालिकाहरूमा जुन अधिकार आउनुपर्ने हो त्यो आइरहेका छैन। र प्रदेशहरूको नामाङ्कन पनि हामीले देखिरहेका छौँ अब पुरानै प्रकारको भूगोलको आधारबाट, पहिचानको आधारबाट नामाङ्कन हुनुपर्ने हो नि त।
अर्थात् यसलाई यसरी बुझौँ न कि आन्दोलन त भयो मुलुकमा, परिवर्तन त भयो, तर शासकीय चरित्रमा परिवर्तन भएन।
भएन, एकदम तात्विक चरित्रमा जुन एउटा परिवर्तन हुनुपर्ने हो। अब पञ्चायत कालमा पनि उस्तै, पछि बहुदलीय आयो त्यो पनि उस्तै, 10 वर्षको जनयुद्ध, विभिन्न जनआन्दोलन हुँदै यहाँसम्म आउँदाखेरि पनि अब यसो हेर्दाखेरि उस्तै उस्तै छ।
अर्थात् अहिले जुन केपी शर्मा ओलीजीको सरकार छ नि, त्यो सरकारसँग जनताले धेरै अपेक्षा गर्न मिलेन।
अपेक्षा त अब गर्ने अधिकार त भयो, हेर्नुहोस्, त्यो त भयो, तर अब उहाँसँग नगरे हुन्छ। हेर्नुहोस्, अब त्यो यो सरकारले जनताका चाहिँ आशा अपेक्षाहरू पुरा गर्न सक्दैन।
अर्को कुरा यो राष्ट्रियतामा यो सरकार, किनभने यो सरकार निर्माण नै राष्ट्रियताको जगमा भएको हो। केपी शर्मा ओलीलाई मत दिनेमा राष्ट्रियता एउटा प्रमुख कारण थियो, त्यसमा चुक्दैछ रे भन्छ सरकार, हो?
अब हेर्नुहोस्, अब त्यो यहाँले जुन कुरा राख्नुभयो यो एकदम ठिक कुरा हो। यो राष्ट्रियता भन्ने खालको कुराहरू यो हो, तर एकपटक भयो भनेर सधैँभरि हुन्छ भन्ने खालको कुराहरू पनि भएन। अब अहिले त राष्ट्रिय स्वाधीनताको प्रश्न त जब्बर रूपमा उठेको छ। यो बेलामा के गर्नुहुन्छ भनेर एउटा अग्नि परीक्षा पनि हो उहाँहरूको लागि,
तपाईँहरूको लागि पनि हो,
सबैको लागि हो। अब उहाँहरू सबैको लागि हो, आम नेपालीको लागि पनि हो, हामीको लागि पनि हो, उहाँको लागि पनि हो।
आम नेपालीको लागि हो।
उहाँको लागि भन्न खोजेको कुरा के हो भने यी समस्या हल गर्ने त मुख्य रूपले सरकार हो नि त। सरकार भएको नाताले आफूलाई वाम कम्युनिस्ट सरकार बताउने नाताले र अब देशभक्तिको निम्ति पनि हामी लड्छौँ भन्ने नाताले त अब उहाँहरू, किनभने सबै एउटा पहल गर्ने कुरा, कूटनीतिक पहल, राजनीतिक पहल गर्ने खालको कुरा त उहाँहरूकै हातमा छ नि त। यो हिसाबले उहाँहरूको हो। तर फेरि के हो भनेदेखि दायित्व जिम्मेवारी त हाम्रो पनि हो।
एउटा कुरा, माओवादी जुन निर्माण भयो नि, माओवादी जनयुद्धमा जानुपर्ने अवस्थामा भारतीय विस्तारवादको एउटा नारा दिनुभयो चर्को। अहिले पुष्पकमल दाहालजीले के भन्नुभयो भने यो कालापानी, लिपुलेख लगायतका जुन सीमा अतिक्रमण छ नि त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने अवस्था छैन, त्यसलाई कूटनीतिक रूपमा हल गर्नुपर्छ। के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब पुष्पकमलजीले के के भन्नुभयो त्यो कुरा अब एउटा कुरा भयो। उहाँले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने आवश्यकता छैन भन्ने कुरा पनि राख्नु भएको छ। अब पहिलो कुरा त कूटनीतिक पहल गर्नुपर्छ भने गर्नु पऱ्यो, होइन भने त गर्नु पऱ्यो। अब यदि हुँदै भएन भनेदेखि त अब अन्तर्राष्ट्रियकरण त स्वतः भइहाल्छ आजको जमानामा, किनभने नेपाल संयुक्त राष्ट्रसङ्घमा पनि छ, थुप्रै छ, हरेक चिजहरू राष्ट्रिय स्तरका मात्रै हुँदैनन्, अन्तर्राष्ट्रिय स्तरका पनि हुन्छन्। किनभने भारतसँगका रिलेसनहरू अब धेरै मुलुकहरूसँग जोडिएको पनि छ, हाम्रो पनि जोडिएको छ। र हामी चाहने के हो भनेदेखि एउटा मैत्रीपूर्ण ढङ्गले दुई देशका बिचको चाहिँ सीमा सम्बन्ध र यहाँका समस्याहरूको हल गर्न नेपाली जनताले हामीले चाहने हो। तर आखिरमा के हो भनेदेखि भारतीय शासकवर्गले, विस्तारवादी शासकवर्गले त्यो रूपमा जानु हुँदैन थियो नि त। कालापानी, लिम्पियाधुरा भन्ने चिज त लामो समयदेखि सुगौली सन्धिकै बेलादेखि भनेर भन्नुहोस् त, काली सीमा हो, काली नदी सीमा हो भनेर भन्ने छ नि त। यो कुरा जान्दा जान्दै फेरि भन्नुहोस् यो बारेमा छलफल बहस हुँदाहुँदै भन्नुहोस् मन्त्रीस्तरीय, परराष्ट्र सचिव स्तरीय चाहिँ बैठक बसेर टुङ्ग्याउनु पर्छ भन्ने कुरा हुँदाहुँदै इपिजीको प्रबुद्ध व्यक्ति समूहको
प्रतिवेदन बुझ्दै
प्रतिवेदनको कुराहरू चाहिँ हुँदाहुँदै अब त्यो कुराहरू चाहिँ उ गर्नु त एकदम सरासर गलत खालको कुराहरू हो भन्नुहोस्। त्यस कारण त्यति पनि प्रतीक्षा गर्न नसक्नु अब भारतीय शासकहरूको यथा प्रवृत्ति हो, मिचा प्रवृत्ति हो। हो, त्यस कारणले के हो भनेदेखि यो बारेमा त के हो भनेदेखि गम्भीरतापूर्वक विषयलाई लिनुपर्छ, सरकारले पनि लिनुपर्छ, अब हामी सबैले लिनुपर्ने हुन्छ।
अनि भारत एउटा कुरा के भनिन्छ भने भारतीय दूतावासको अगाडि विरोध प्रदर्शन गरेर, माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेर, चोक चोकमा विरोध प्रदर्शन गरेर यो समस्या समाधान हुन्छ, यसको विकल्प त कूटनीति हो।
गरे त हो, गरे त हो नि त, कूटनीतिक पहल गरे त हो, कूटनीतिक पहल जनताको अधिकार हो नि त त्यो त।
अहिले त सबै पार्टीले भनिरहेछ नि, अहिले सबै पार्टीले समर्थन दिइसक्यो सरकारलाई।
सबैले हो समर्थन दिइसक्यो भनौँ, समर्थन दिइसकेपछि त खै त सरकारको पहल देखिएन नि त। यो बिचमा एकपटक कुरा गरेको देखियो ल भन्नुहोस् त, के अरे भारतको प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले एकपटक कुरा गर्नुभयो, कुरै गर्नुभएको छैन ल भन्नुहोस् त। अनि के हो त यो कुराहरू? कुरा गर्नु पऱ्यो, यो समस्या आयो के गर्ने हो भने त कुरा गर्नु पऱ्यो नि त। अथवा वार्ता सुरु गर्नु पऱ्यो भने वार्ता टिम बनाउनु पऱ्यो नि त, होइन? कूटनीतिकै सही त्यो पहल गर्नु, कूटनीतिक ढङ्गले पनि पहल नगर्दाखेरि अब भयो के भन्दाखेरि सरकार रमिति भएर बसिराखेको छ। त्यस कारणले जनताको त आक्रोश हुन्छ नि त भन्नुहोस्, विरोध प्रदर्शन गर्ने त स्वतः भइहाल्छ।
पहिला पहिला त के हुन्थ्यो नि, यो भारतको छायामा सरकार हुन्थ्यो, अहिले त 2/3 पुगिसकेको सरकार छ, त्यो भारतको छायामा पनि भएन, जनताको जनमतबाट निर्माण भएको सरकार छ। यो सरकार किन यस्तो पहल गरिरहेको छैन तपाईँको विचारमा?
अब हेर्नुहोस्, अब यहाँले भारतको छायामा भएन भनेर त भन्नुभयो, हो आरोप लाग्थ्यो।
अनि विगतको सरकारहरूलाई आरोप लाग्थ्यो,
अब तर कुरा के हो भने यो सरकारको देश र जनताको पक्षमा केही गर्छौँ भन्ने हिम्मत पनि छैन, इच्छा शक्ति पनि छैन, उसको मन पनि दुख्दैन, होइन? एउटा हृदयमा पनि के भन्नुहुन्छ भनेदेखि अब भन्नुहोस्, अब एउटा पीडा हुन्छ नि त, पीडा बहुत हुन्छ नि त, त्यो पनि हुँदैन भन्दाखेरि त यो सरकार त एक प्रकारले कस्तो भन्नुहुन्छ भनेदेखि अब यथास्थितिवादी प्रकारको, रमिते प्रकारको
पीडा नहुने, पुरा पीडा नहुने त मानव कोही पनि हुँदैन, पीडा त हुन्छ।
हुँदैन। खै त भएको भन्नुहोस्, खै त देखिएन पीडा त। यत्रो विषय उठ्दाखेरि, ल भन्नुहोस्, यत्रो विषय उठ्दाखेरि भएन त। हामीले भर्खर सुनेका थियौँ हिजो हो कि अस्ति कहिले हो, विरोध प्रदर्शन भारतीय दूतावासमा विरोध प्रदर्शन गर्न गए, विरोध प्रदर्शन गर्न जाने मान्छेलाई डिस्चार्ज किन गरे हो कि होइन? त्यो के हो त्यो तरिका होइन नि। त्यस कारण सरकारले जुन विषयलाई जुन गम्भीरतापूर्वक लिनुपर्ने हो, हामी पनि चाहन्छौँ के भनेदेखि यो समस्याको हल सरकारले कूटनीतिक पहल गरेर गरोस्, शीघ्राति शीघ्र कूटनीतिक पहल गरेर गरोस्, राजनीतिक पहल गरेर गरोस् भनेर हामी पनि चाहन्छौँ, सबै जनता चाहन्छन्, होइन भन्नुहोस् त। हो, त्यो पहल छिटोभन्दा छिटो गर्नु पर्यो, नत्र सरकारले हल गर्न सक्दैन भने जनताले हल गर्छ यो कुराहरू।
जनताले भनेको सडकबाट हुन्छ,
हो, हो, जनताले हल गर्छ यी कुराहरू।
सडक सङ्घर्ष हुन्छ सरकारको विरुद्धमा।
हो, सडक सङ्घर्ष हुन्छ, हो, सरकारको विरुद्धमा हुन्छ। यो आत्मवादी सरकार किन चाहियो? यो सरकारका विरुद्धमा पनि सङ्घर्ष जान्छ, देशको राष्ट्रिय स्वाधीनताको पक्षमा होइन, अब एउटा विस्तारवादी शक्तिका विरुद्धमा पनि, विस्तारवादी हस्तक्षेप हामीले सबै विरोध गर्ने कुरा भएन, विस्तारवादी हस्तक्षेपका विरुद्ध पनि हुन्छ, आत्मवादी सरकारका विरुद्ध पनि सङ्घर्ष हुन्छ, जनताले गर्छ।
काङ्ग्रेसले हिजो नि, काङ्ग्रेसको वर्गीय सङ्गठनले हिजो विरोध प्रदर्शन गर्दा चीनको पनि विरोधमा गर्यो। कम्युनिस्टमाथि के आरोप लाग्छ भने भारतप्रति अलि आक्रामक हुने, चीनप्रति अलि सकारात्मक हुने।
यो अब यसका दुई पाटा छन् हेर्नुहोस्। अब भारत र चीनको कुरा गर्दा अब सीमा चाहे भारत होस् चाहे चीन होस्, जसले अतिक्रमण गरेको छ त्यसको विरोध गर्नै पर्छ। एक नम्बरको कुरा यही भइहाल्यो। दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि जुन चर्चामा आउने खालका कुराहरू छन्, जुन देखेका कुराहरू छन्, चीनतिर त्यति छैनन्, भारततिरै बढी आइरहेको छ। भारततिर बढी आइसकेपछि त अब भारतको बढी विरोध गर्ने कुरा त भइहाल्यो भनेर भन्नुहोस्। यो त कम्युनिस्टहरूले मात्रै गरेको कुरा भएन नि त, सबैले गरेको कुराहरू भइहाल्यो। अब अहिले थुप्रैको वक्तव्य आयो, देउबाजीहरूको पनि वक्तव्य आयो, उहाँले पनि भन्नुभयो कालापानी हाम्रै हो, छोडिन्न भनेर भन्नुभयो नि, राम्रै कुरा हो नि त। त्यस कारण इस्यु बढी जुट्या छ।
सरकारको पक्षमा माहौल बन्या छ।
हो, माहौल पनि बनेको छ, इन्डियासँग पनि जुटेको छ बढी कुराहरू, यो जुटेको छ। हो, यो स्थितिमा के हो भन्नुहुन्छ भनेदेखि आवश्यक पर्यो इत्यादि पर्यो भनेदेखि चिनको पनि त्यस्ता रहेछन् भने त हेर्ने कुरा आयो, जनताले हेर्नुपर्छ। तर के हो भनेदेखि अहिले विषय बढी भारतैकोसँग चाहिँ जुडेर आएको छ।
अर्को कुरा, मधेस केन्द्रित दलहरू यो संविधान अब काम लाग्ने भएन, उपेन्द्रजीले पनि भन्नुहुन्छ यो संविधान अब काम लाग्ने भएन, सरकारमा हुनुहुन्छ तर पनि उहाँ विरोध गर्दै हुनुहुन्छ। अर्को कुरा, तपाईँहरूले एउटा जनयुद्ध सुरु गर्दाखेरि जातीय राज्यका स्वायत्त सहितका राज्यका परिकल्पना गर्नुभयो, त्यो पनि पाइएन। अनि भन्नाले अब यो देशमा द्विपक्षीय द्वन्द्वको अवस्था देखिन्छ आज न भोलि,
हो, हेर्नुहोस्, अब कुरा जस्तो भन्नुहोस् न, अब सङ्घीयताको कुरा भयो, अब सङ्घीयताको नाम त भूगोलकोबाट छ, वास्तविक पहिचानको आधारमा सङ्घीयता हुनुपर्ने हो। अब जल जमिन लगायतका हरेक क्षेत्रको अधिकार अब भन्नु प्रदेशहरूलाई हुनुपर्ने हो। सबै कुरा चाहिँ केन्द्रमा अधिकार एकदम एकात्मक राज्य जस्तै प्रकारले केन्द्रमै अधिकार छ। त्यस कारणले के हो भनेदेखि प्रदेशमा अधिकार आएन। यो एउटा चाहिँ गलत खालको कुराहरू त भइहाल्यो भनौँ।
अर्थात् सङ्घीयताको ट्रेन्ड गलत भयो।
हो, अनि सङ्घीयता त ठिक हो, तर के हो भनेदेखि सङ्घीयता वास्तवमा कार्यान्वयन गरिएन भन्नुहोस् न। सङ्घीयताको कुरा प्रदेशलाई अधिकार दिनुपर्ने खालको कुराहरू नभएर केन्द्रैसित अझ अधिकार धेरै छन्, यो एकात्मकै प्रकारले बढी गयो। सङ्घात्मक प्रकारले चाहिँ सङ्घीयतालाई ध्यानमा राखेर यो नगएको देखिन्छ भनेर भन्नुहोस्। यो स्पष्ट कुराहरू हो। त्यस कारणले कुरा के हो भने यहाँ जुन संविधान संशोधनको कुरा यहाँले ल्याउनु हो, संविधान संशोधनै गर्नुहुन्न भन्ने कुरा भएन, आवश्यकता अनुसार संविधान पनि संशोधन हुँदै जाला, त्यो एउटा कुरा भयो। तर हामीलाई के लाग्छ भने संविधान संशोधन गरेर हुँदैन। हेर्नु, संविधान आमूल परिवर्तन गर्नुपर्छ।
आमूल परिवर्तन भनेको सडकबाट हुने हो।
हो, आमूल होइन, अब त्यो अब आमूल परिवर्तन भन्नु मतलब यो सङ्घीयता हाम्रो हुनुपर्छ भन्नुहोस्।
कि सडकबाट हुने कि सदनबाट हुने हो?
अब सङ्घीय जनगणतन्त्रको संविधान बनाउनुपर्छ, लोकतान्त्रिक गणतन्त्रको संविधानले हुँदैन। सङ्घीय जनगणतन्त्रको संविधान बनाउनुपर्छ, जसमा के हो भन्नुहुन्छ भनेदेखि अब यी चाहिँ नि विभिन्न किसिमका उत्पीडित जाति, जनजाति, मधेसी, मुस्लिम, महिला, दलित, होइन, यी सबैका हक अधिकारहरूलाई स्थापित गर्ने हिसाबले, जनताका छोराछोरीहरू राष्ट्रियतामा जाने हिसाबले, आन्दोलनमा थुप्रैको रगत बग्योस्, होइन, थुप्रैले शहादत पाए, यी शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते परिवार, होइन, घाइते योद्धाहरू, यी सबका हक हित जसले रगत पसिना बगायो त्यसको पक्षमा चाहिँ हुनु पर्यो भन्ने।
एउटा कुरा भनिदिनुहोस् न, जसरी तपाईँको हिजो युवा सङ्घको कार्यक्रममा दुईवटा अध्यक्षजी जानुभयो, अर्थात् पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी। एउटाले जनवादको कुरा गर्नुभयो, प्रचण्डजीले पनि के भन्नुभयो भने जनवाद ठिक छ। त कता न कता के देखिन्छ भने माओवादले छाडेर जनवादको कुरा, जनताको जनवादको कुरा गर्दैछ। त्यसो भए 12 वर्ष 14 वर्षसम्म तपाईहरूले रगत बगाएर निर्दोष जनतालाई जनयुद्धमा गरेर के केवल राजालाई हटाउनको लागि मात्रै हो?
अब त्यो त नभनौँ। हेर्नुहोस्, अब निर्दोष जनतालाई भन्ने कुरो त जनताको हितको लागि हो। आन्दोलनमा त जनतालेबाट त एउटा शहादत त भइहाल्छ। हामीले कुनै एउटा रहरले गरे होइन नि त, देश र जनताको पक्षमा रूपान्तरणको लागि हो र त्याग र बलिदान बिना त के हो भनेदेखि रूपान्तरण त हुँदैन, त्यो एउटा कुरा हो। तर के हो भनेदेखि जुन त्याग र बलिदान भयो त्यो अनुसारको उपलब्धि भएन, मूल कुरा त्यहाँ हो।
त्यहाँ एउटा कुरा देखियो नि, मूल कुरा के हो भने माओवादका जुन सिद्धान्त लिएर प्रचण्डजी हिँड्नुभयो, तपाईँहरू हिँड्नुभयो, बाबुराम भट्टराईजी हिँड्नुभयो, उहाँहरू सबै पृथक पृथक धारमा जानुभयो। त्यस कारणले त्यो के देखियो भने माओवाद सिद्धान्त कुनै कामको लाग्न भएन।
हो। पछिल्लो चरणमा हो यहाँले भने जस्तै पहिलो चरणमा हामी एकताबद्ध पनि थियौँ। हामी नेपालमा भन्नुहोस् राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरूको हल गर्नको निम्ति नेपालमा नयाँ जनवादी राष्ट्रियताको स्थापना गर्दै वैज्ञानिक समाजवाद र साम्यवादतिर जाने भन्ने उद्देश्यका साथ हामीहरू लडेका थियौँ। हेर्नुहोस्, अब त्यो ठिकै थियो। तर पछिल्लो समयमा आउँदाखेरि अब साथीहरूले बिगार्नुभयो, अलिकति विचलित हुनुभयो, छोड्नुभयो।
को विचलित हुनु? प्रचण्डजी विचलित हुनुभयो, तपाईँ विचलित हुनु, बाबुराम भट्टराईजी विचलित हुनु?
अब भन्नुहोस्, अब यो सम्पूर्ण प्रक्रियामा त हामी देखेकै कुराहरू हो। यो प्रक्रियामा त म संलग्न नै छैन।
यस कारणले छैन, तपाईँ हार्डलाइनर मान्छे, तपाईँलाई जेलमा हालेर त्यो सहज वातावरण बनाइदियो।
मेरा कुरा यस कारणले होइन, यस कारणले मात्रै अब त्यो कुरा त अब कसैलाई दोष नलगाउँ। हेर्नुहोस्, के कुन परिस्थितिमा जेलमा परियो होइन, त्यो साथीहरूलाई मैले दोष लगाउने कुरा भएन। तर म मात्रै होइन, सिङ्गो चाहिँ एउटा पार्टीको जुन एउटा चाहना थियो त्यो चाहना विपरीत अब लिडरसिपमा रहेका साथीहरू प्रचण्डजी र बाबुरामजीहरूले त्यो हाम्रो कार्यदिशा भन्नुहोस् न, हाम्रो लाइन भन्नुहोस्, त्यो लाइनका विपरीत उहाँहरू जानुभयो र उहाँहरू विचलित हुनुभयो। अब हाम्रा कमजोरी भए, हाम्रा कमजोरी के भयो भने त्यो विचलनका विरुद्ध सशक्त रूपमा लड्नु र सङ्घर्ष गर्नुपर्ने थियो, त्यहाँ हाम्रा पनि सीमा रहे। यही हो।
अन्तमा एउटा कुरा बताइदिनुहोस्, प्रचण्डजी बाबुराम भट्टराईजीको भविष्य के हेर्नुहुन्छ? पतनको बाटोमा जानुहुन्छ कि उज्जवल भविष्य छ?
अब हेर्नुहोस्, अब राजनीतिक दृष्टिकोणले त पतनको बाटोमा गइसक्नुभयो। हेर्नुहोस्, यहाँभन्दा बढी के जाने होइन भनेर त गइसक्नुभयो नि त, लाइन छोड्नुभयो। अब हामी एउटा संसदीय व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्दै एउटा नयाँ जनवादी राष्ट्रियतामा जान चाहनेहरू हो। अब यो सबै छोडेर उहाँहरूले त संसदीय व्यवस्था त स्वीकार गरिहाल्नुभयो नि त। राजनीतिक दृष्टिकोणले त पतन त्यही भइहाल्यो, बाबुरामजीको पनि त्यही भइहाल्यो, अब त्यो धारमा गएकाहरूको त्यही भइहाल्यो। यो गलत ढङ्गले उहाँहरू जानुभएको छ। त्यो कुरा त अब उहाँहरूले समीक्षा गर्ने खालको कुराहरू आयो होइन। त्यस कारणले अब पतन भयो भएन भन्दाखेरि त विचलन पनि भयो, राजनीतिक दृष्टिकोणले पतन पनि भयो भन्ने अर्थमै बुझ्नुपर्छ भन्नुहोस्।
त्यसो भए अब जनताले गर्ने के हो त, त्यो भनिदिनुहोस्।
अब जनताले त गर्ने के हो भनेदेखि हो नै ठिक हो।
किनभने प्रचण्डजीसँग पनि विश्वास रहेन, बाबुराम भट्टराईजीसँग विश्वास रहेन, केपी शर्मा ओलीले जनताको समस्या हल गर्नुहुन्न। त्यसो भए जनताको विकल्प के त?
अब जनताको विकल्प के हो भन्नुहुन्छ भने अब भन्नुहोस्, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरूलाई लिएर जनताले लगातार खबरदारी गर्नुपर्छ र राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरूलाई उठाएर जाने राजनीतिक शक्तिको साथ जनता एकताबद्ध भएर जानुपर्छ। जनताले त्यो गर्नुपर्छ। फेरि जनतालाई मात्रै भन्ने कुराहरू पनि हुँदैन। अब त्यसरी चाहिँ एउटा जनताको पक्षमा जानुपर्छ भन्ने शक्तिले पनि जनताको विश्वास लिएर आमूल परिवर्तनको दिशामा सशक्त ढङ्गले कामलाई अगाडि बढाउनुपर्छ। क्रान्तिको भविष्य उज्जवल छ, नेपालको भविष्य उज्जवल छ, रूपान्तरण निश्चित रूपमा हुन्छ। किनभने नेपाली जनताले धेरै रगत पसिना बगाएका छन्। हामीले सात सालको कुराहरूदेखि लिएर बारा, पर्सा, रौतहट, सिरा, यो बेल्ट त हो नि त, आगै वाले हो नि त यो बेल्टले त होइन भन्नुहोस् त। मधेसको पनि पहाडको पनि ठुलो योगदान रहेको छ भनेर भन्नुहोस् रूपान्तरणको निम्ति। तर रूपान्तरणका आशा सपना पुरा हुन सकेनन् हो। त्यस निम्ति के हो भने जनता अगाडि बढ्छ, जनताको भविष्य पनि उज्जवल छ, देशको भविष्य पनि उज्जवल छ, क्रान्तिकारी शक्तिको भविष्य पनि उज्जवल छ। यो प्रकार।
धन्यवाद।
धन्यवाद।